हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, हजुर जय मसीह भन्न चाहन्छौँ। हामी अहिले भैँसीपाटीमा महिमित आशा चर्चमा छौँ अनि हामी विशेष गरेर अहिले निको हुने विषयमा सिक्न लागिरहेका छौँ। अनि यो पाठ तपाईँको लागि पनि फाइदाको होस् भनेर हामीले भिडियोमा बनाएका छौँ। विशेष गरेर मत्ती 5 अध्यायको 3 देखि 10 मा 8वटा धन्यका शब्दहरू छन्, त्यहाँबाट हामीले सिक्नेछौँ। अनि त्यहाँ जानुभन्दा अगाडि एकचोटिको कुरो हो, एउटा बाउले चाहिँ आफ्नो छोरोलाई हेर्दै थियो। अनि तपाईँ हामीलाई थाहा छ छोराछोरी हेर्ने कुरो चाहिँ बुवाको लागि कति गाह्रो हुन्छ, हो कि होइन? जस्तै अहिले हाम्रो योसेफ बाबु सबैतिर कुदिराख्नु भएको छ। अनि त्यसपछि हाम्रो अमर बाबु के अरे भाइले चाहिँ सोच्दै हुनुहुन्छ, यो चाहिँ नि बच्चालाई चाहिँ नि जस यिनीहरूलाई चाहिँ नि चलाउन चाहिँ अथवा सिकाउन चाहिँ कति गाह्रो है। पहिला पहिला म मेरो छोरो र छोरी सानो हुँदाखेरि यत्रो दुलो भेट्नै हुँदैन, जहाँ जहाँ दुलो भेट्यो त्यही छिरेर जाने है। अनि त्यसरी नै एउटा बुवाले के अरे त्यो आफ्नो छोरालाई भुलाउन चाहिँ कोसिस गर्नुहुँदो रहेछ। अनि उहाँ चाहिँ निकै थाकेको हुनुहुँदो रहेछ। अनि त्यसपछि अब के गर्ने के गर्ने, उहाँलाई एकदम आपत परेछ, सुत्नु परेको छ, छोराले आराम गर्न दिँदैन। अनि त्यसपछि उसले चाहिँ त्यो अमेरिका देशको नक्सा चाहिँ कैँची ल्याएर टुक्रा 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 पारेर काटेछ। काटेपछि अनि छोरोलाई भनेछ, ल तिमीले यो चाहिँ देशको टुक्रा टुक्रा राम्ररी मिलाउनु, राम्ररी मिलायो भने म तिमीलाई पुरस्कार दिन्छु भनेर छोरोलाई चाहिँ दिएछ। अनि बुवाले सम्झेछ, अब यसले के अरे यसलाई उत्तर दिशा के अरे दक्षिण दिशा पनि थाहा छैन, स्टेटहरू कुन कुन हो अब केही पनि थाहा छैन, त्यस कारणले यसलाई त एक घन्टा त काम पुग्छ भनेर उहाँ चाहिँ ढुक्कले सुतेछ। सुतेपछि 15 मिनट पछाडि चाहिँ बुवा भनेर झकझकाउँछ, मैले त मिलाएर सिधाइसकेँ भनेर भनेछ। अनि त्यसपछि बुवालाई छक्क परेछ, त्यो चाहिँ नि स्टेट पनि नजानेको, उत्तर दक्षिण छुटाउन पनि नजानेको त्यो छोरोले त्यो देशको नक्सा यति छिटो कसरी मिलायो? उहाँ चाहिँ एकदम छक्क पर्नुभएछ। अनि उहाँले सोध्नुभएछ, कसरी मिलायो तिमीले यसरी चाहिँ यो नक्साको चित्र तिमीले यति सजिलै कि कसरी जोड्न सक्यौ भनेर प्रश्न सोध्यो। अनि त्यसपछि छोरोले भनेछ, बुवा त्यो नक्साको पछाडिपट्टि एकजना कलाकारको चित्र थियो, त्यो फोटो हेरेर मैले मिलाइदिएको भनेर भन्दैछ। उसको लागि त्यो देशको चित्र एकदम विशाल थियो, त्यो मिलाउन एकदम गाह्रो थियो। तर त्यो मिलाउनलाई उसले केले सहायता गर्यो अरे? पछाडिपट्टिको त्यो चित्रले सहायता गर्यो। त्यो चित्रको सहायतामा उसले त्यत्रो मिलाउनै नसकिने नक्सालाई पनि 15 मिनटभित्र मिलाइदियो। अनि त्यसरी नै हाम्रो जीवनमा जीवन जिउन गाह्रो छ, तर हाम्रो चित्रकार प्रभु येशू ख्रीष्टलाई पाइसकेपछि हाम्रो जीवनका गम्भीर, गाह्रो, सोच्न नसकिने, मिलाउन नसकिने चित्रहरूलाई पनि हाम्रो प्रभु येशूले मिलाउन सहायता गर्नुहुन्छ। हाम्रो चित्र येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले यो पाठमा विशेष गरेर तपाईँ र हाम्रो जीवनमा चोटहरू छ, हामीमा खराब आदतहरू, लतहरू बसेको छ, अनि दुविधाहरू है, यसलाई चाहिँ हामी हर्ट्स भन्छौँ, ह्याङअप्स भन्छौँ। अनि त्यसपछि विभिन्न किसिमका चाहिँ हाम्रो विभिन्न जीवनमा चोटहरू छ, प्रश्नहरू छ, यिनीहरूबाट हामी निको हुनुपर्छ। अनि यो निको हुनलाई, यहाँबाट स्वतन्त्र बन्नलाई के गर्ने, कसरी चाहिँ निको हुने? अनि तपाईँले चाहिँ त्यो तपाईँको बाइबलको त्यो अहिले त्यहाँ चाहिँ तपाईँलाई त्यो आउटलाइन दिएको त्यहाँ हेर्नुभयो भने तपाईँले त्यहाँ एउटा बाइबलको पद देख्नुहुन्छ, यशैयाको पद। यहाँनिर यसरी भन्छ, यशैया 57:18 म तिमीहरूलाई निको पार्नेछु, म तिमीहरूलाई अगुवाई गर्नेछु, म तिमीलाई सहायता दिनेछु, विलाप गर्नेलाई सान्त्वना दिनेछु। यहाँनिर हेर्नु भने एउटा मान्छेले चोट पाएको छ भने परमेश्वरले के गर्न चाहनुहुन्छ? के गर्न चाहनुहुन्छ अरे? त्यहाँ हेर्नुहोस् त, निको पार्न चाहनुहुन्छ। तपाईँ र हामी अलमलमा परेको छ भने त्यसलाई उहाँले के गर्न चाहनुहुन्छ? अगुवाई गर्न चाहनुहुन्छ। तपाईँ र म एकदम चाहिँ नि हाम्रो जीवनमा गाह्रो छ, हाम्रो जीवनमा चोटहरू छ, नराम्रो बानीहरू छ, त्यहाँबाट फेरि हामी के अरे बदलिन चाहन्छौँ भने, परिवर्तित हुन चाहन्छौँ भने उहाँले के गर्छु भन्नुभएको छ? सहायता गर्छु भन्ने छ, सहायता गर्छु भनेछ। अनि त्यसपछि कसैलाई चाहिँ नि यो जीवन कति गाह्रो, मेरो जीवनमा कति अप्ठ्यारो भनेर चाहिँ नि एकदम अलमलमा परेको बेलामा गाह्रोमा परेको बेलामा, म चाहिँ नि हरेस खाएको बेलामा परमेश्वरले के गर्छु भन्नुभएको छ? सान्त्वना दिन्छु भन्नुभएको छ। अनि त्यसपछि हामी चिन्तित भएको बेलामा, डराएको बेलामा उहाँले हामीलाई के गर्छु भन्नुभएको छ? शान्ति दिन्छु भन्नुभएको छ। त्यस कारणले हाम्रो जीवनमा येशूको खाँचो छ प्रियहरू। अनि उहाँले चाहिँ हामीलाई निको पार्ने कुरो गर्नुहुन्छ, अगुवाई गर्ने, सहायता गर्ने, सान्त्वना दिने र शान्ति दिने काम गर्नुहुन्छ। यो संसारमा हुँदाखेरि हामीलाई यी सबै थोक चाहिन्छ। विद्यार्थीहरूलाई चाहिन्छ स्कुलमा पढ्दाखेरि, हामी ठुलाहरूलाई चाहिन्छ छोराछोरीलाई हुर्काउँदाखेरि, हामी सबैको लागि यो कुरो परमेश्वरको यो चाहिँ सन्देश हामीलाई चाहिएको छ। हाम्रो जीवनमा हामी सबैजनाले पाप गरेका छौँ। हामी सिद्ध कोही पनि छैनौँ संसारमा। हामी आफैले अरूलाई चोट दिन्छौँ, अरूले हामीलाई चोट दिन्छौँ, हामीले गल्तीहरू गर्छौँ। त्यसैले हामीमा निको हुनुपर्छ। कति कतिले भन्नुहुन्छ होला म त एकदम राम्रो मान्छे। तपाईँले त्यो सोच्दै हुनुहुन्छ भने तपाईँको त्यो क्षेत्रमा तपाईँ के अरे चाहिँ चोटमा हुनुहुन्छ, तपाईँले त्यो कुरो बुझिराख्नु भएको छैन। संसारमा चोट नभएको मान्छे, पीडा नभएको मान्छे, दुःख नभएको मान्छे कोही पनि छैन। हामी सबैजनालाई निको हुने कुरोको आवश्यकता छ। तपाईँ के को कुरोबाट, कस्तो कुरोबाट निको हुन चाहनुहुन्छ? तपाईँ चाहिँ कोही चाहिँ बेसरी रात दिन पैसा पैसा भनेर एकदम खटेर मात्र तपाईँ जोतिराख्नु भएको छ भने, तपाईँहरू कतिजना चाहिँ एकदम रात दिन बेसरी खाने, कतिजना चाहिँ एकदम ड्रग्स अनि अरू अरू कुरोहरूको चाहिँ नि लतमा पस्नुभएको छ भने, पर्नुभएको छ भने, यी कुरोहरूबाट परमेश्वरले हामीलाई निको पार्न चाहनुहुन्छ। र निको हुने कदमहरू फेरि सबैको चाहिँ उस्तै उस्तै छ। बाइबलमा हेर्ने हो भने सबैबाट निको हुनलाई परमेश्वरले हामीलाई कदमहरू दिनुभएको छ। अनि यो अध्ययनमा यो निको हुने मुलबाटो, हाम्रो पाठको शीर्षक चाहिँ, मेन शीर्षक, मुख्य शीर्षक चाहिँ निको हुने मुलबाटो। हामी 2 महिनासम्म यो जीवनका विभिन्न क्षेत्रहरूमा हामी निको हुन आवश्यक छ अनि निको हुने यो पाठ हामी सिक्न चाहन्छौँ। अनि प्रियहरू, यो पाठ हाम्रो लागि आवश्यक छ। यो चाहिँ नि विद्यार्थीहरूले कलेजमा सिक्दैनन्, हामीहरूले रेडियो टिभी हेरेर अवश्य पनि सिक्न सक्दैनौँ र संसारमा मानिसहरू एकदमै कमजोर जीवन जिउँछ। तर परमेश्वरले भन्नुहुन्छ म तिमीहरूलाई निको पार्नेछु। त्यसैले यसलाई ध्यान दिनुहोला। पहिलो कुरो आफै निको हुनलाई हामी छानौँ अनि त्यसपछि हामी अगाडि बढौँ। अब म तपाईँहरूलाई सोध्छु, तपाईँहरू कतिलाई चाहिँ बेलुका अब चाहिँ सुत्नुपर्छ, भोलि फेरि काममा जानुपर्ने भएकोले सुत्नुपर्छ भनेर चाहिँ नि मनमा चाहिँ आउँछ। तर पनि तपाईँलाई एउटा कुरा मजा आएपछि सुत्न नसकिकन अलिकति ढिलोसम्म बस्नु भएको छ। त्यस्तो गर्नुभएको छ कि छैन? अथवा कहिलेकाहीँ चाहिँ हेत्तर अब मेरो पेटलाई पुग्यो, योभन्दा बढी त खानु हुँदैन भनेर तपाईँलाई विचार चाहिँ आएछ, तर मुखमा मिठो लागेको छ अनि त्यसपछि अटस मटस हुँदै गरेर खानु भएको छ कि छैन? अवश्य पनि त्यो पनि गर्नुभएको छ। अथवा कतिचोटि चाहिँ हेत्तर मेरो अब चाहिँ पेट लाग्न थालिसक्यो, मैले अलिकति व्यायाम गर्नुपर्छ, म अलिकति बिहान चाँडै उठ्छु भनेर उठ्नुपर्छ भनेर मनमा चाहिँ विचार आउँछ, तर फेरि तपाईँ उठेर व्यायाम गर्नुहुन्न। त्यस्तो गर्नुभएको छ कि छैन? हामीले नयाँ वर्ष आइसकेपछि पहिलो 2 महिना गर्छौँ अथवा 2 दिन गर्छौँ, अनि त्यसपछि फेरि भोलिदेखि आइए यता नि दुख्यो उता नि दुख्यो भन्दै अनि छोड्छौँ, हो कि होइन? कतिचोटि है म त यस्तो स्वार्थी, म यस्तो बेइमानी हुनु हुँदैन भनेर चाहिँ तपाईँको मनमा आउँछ, तर पनि फेरि तपाईँ चाहिँ थाहै नपाइकन अलिअलि अलिअलि गर्दै स्वार्थी बन्नु भएको छ कि छैन? कतिचोटि तपाईँले आफ्नो क्षमता गर्न नसक्ने, नियन्त्रणभन्दा बाहिरको कामहरूलाई नियन्त्रण गर्ने कोसिस गर्नुभएको छ कि छैन? अवश्य पनि हामीले गर्छौँ। हो, त्यसैले तपाईँ हामीलाई निको पार्ने हामीलाई चित्रकारको आवश्यक छ है। अनि यहाँनिर बाइबलले चाहिँ यस्तो बानीलाई चाहिँ, यस्तो के अरे कुरोलाई चाहिँ पाप स्वभाव भन्दछन् है। हामीहरू चाहिँ सबै खाले पापहरूतिर हामी जान्छौँ। अनि वास्तवमै भन्यो भने पाप गर्न रमाइलो हुन्छ। पाप गर्ने रमाइलो नहुने भए हामीले पाप गर्दैनथ्यौँ। हामीलाई चाहिँ नि कुनै एउटा राम्रो बहिनी देख्यो भने जवानहरूलाई चाहिँ सुरुमा विचार आउने चाहिँ ए सोल्टिनी भनेर भन्न मन लाग्छ। तर बाइबलले चाहिँ दिदीबहिनीहरूलाई आफ्नो दाजुभाइ के अरे आफ्नो दिदीबहिनी सम्झेर व्यवहार गर्नु भनेपछि यो कुरोलाई के अरे हामीले सम्झाउनु पर्छ। कसैले तपाईँलाई रिस उठायो भने हाम्रो भित्री स्वभावबाट शरीरले चाहिँ के भन्छ, त्यसको नाकमा पनि एक बक्सिङ हान्दैन त भनेर भन्छ। अनि त्यो गर्न मजा आउँछ, एकचोटि बक्सिङ हान्यो भने हामीलाई आनन्द आउँछ है। त्यस कारणले हामीले चाहिँ धेरैचोटि आफूलाई हानि गर्ने व्यवहारहरू गर्छौँ, अनि आफूलाई चाहिँ नि असर पर्ने व्यवहारहरू हामी छान्छौँ। अनि त्यसपछि कसैले तपाईँ हामीलाई चोट दिँदाखेरि हामी झन् त्यसमा चाहिँ थप्ने काम गर्छौँ, अनि हामीले अरू मानिसहरूलाई रिस उठाउने व्यवहारहरू गर्छौँ। जस्तै छोराछोरीलाई चाहिँ नि तपाईँले चाहिँ राम्रो पाठ सिकाउन चाहनुहुन्छ, तर त्यही राम्रो पाठ सिकाउन तपाईँ चाहिँ रिसाएर झर्केर चिरचिर गरेर राम्रो गर्नलाई उत्साह दिनुहुन्छ, अनि त्यसले राम्रो चाहिँ गर्दैन, झन् छोराछोरी पनि त्यस्तै चाहिँ बन्छ है। तपाईँले छोराछोरीलाई प्रेमिलो बनाउने इच्छा गर्नुभयो, प्रेम गर्न सिकाउन चाहनुभयो, तर तपाईँ आफैले चाहिँ प्रेम गर्नुहुन्न, छोराछोरीलाई थर्काएर यो गरेपछि भनेर गर्नुभयो भने उनीहरूले त्यो सिक्दैन, प्रेम गर्न सिक्दैन है। त्यसैले अब निको हुनलाई तपाईँले त्यो खाली ठाउँमा चाहिँ पहिलो कदम चाहिँ तपाईँले खाली ठाउँमा म मानिस हुँ भनी स्वीकार गर्नुपर्छ। म कमजोर छु, म मानिस हुँ, अनि त्यसपछि मैले गलत कामहरू गर्छु र मैले गलत कुराहरूलाई गर्ने आधारबाट आफैलाई नियन्त्रण गर्न सक्दिनँ, म मेरो जीवन आफै नियन्त्रण गर्न सक्दिनँ भनेर हामीले स्वीकार गर्न सिक्नुपर्छ। यो चाहिँ हाम्रो समस्या हो है। हामीले चाहिँ जहिले पनि म चाहिँ सक्छु, मैले चाहिँ उडाइदिन्छु, मैले चाहिँ गरिदिन्छु भनेर आफैभित्र त्यसको उत्तरहरू खोज्ने कोसिस गर्छ। बाइबलमा रोमी 7:15-17 यसरी भन्छ, पावलले भन्दैछ, मैले गरेको कुरो किन म गर्दै, के अरे मैले गरेको कुरो किन म गर्दैछु म आफै बुझ्दिनँ। मैले नचाहेको र घृणा गरेको काम मबाट हुन्छ। उसले चाहिँ नि एउटा जब उसले व्यवहार गर्छ ऊ आफै बुझ्दैन, किनभने म चाहिँ यो गर्न चाहदिनँ तर पनि म त्यही गरिरहेको छु। यसरी मैले गर्न नचाहेको काम गरेँ भने म व्यवस्थामा ठिक छ भनी मान्छु। यसकारण अहिले मैले गरेको पाप मैले गरेको होइन, यो त मभित्र हुने पापले गरेको हो। अर्को शब्दमा भन्यो भने हामीले चाहिँ कतिचोटि चाहिँ राम्रो गर्न चाहन्छौँ र राम्रो गर्ने कुरो गर्दा गर्दै सल्लाह गर्छौँ, अनि त्यसपछि यस्तो पनि गर्दैन भनेर फेरि रिसाउँछौँ। अथवा कतिचोटि चाहिँ हामीले चाहिँ नि अरू कुरो सोचिरहन्छौँ तर हामीले व्यवहार अर्कै गर्छौँ। अनि त्यो चाहिँ किन भन्दाखेरि तपाईँ र मभित्र पाप स्वभावले काम गरिरहेका छन्। अनि हामी आफैले त्यो समाधान आफै गर्न खोज्छौँ, हामी आफैले ती समस्याहरूलाई आफै ठिक पार्नलाई कोसिस गर्दछौँ। हितोपदेश 14:12 भन्छ, कुनै मानिसको नजरमा ठिक देखिएला है, कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तपाईँको विचारमा चाहिँ कुनै बाटो कुनै कामहरू चाहिँ सिधा देखिएला, राम्रो देखिएला, तर पनि तपाईँ हामीले चाहिँ आफै परमेश्वर हुने इच्छा गर्यो, आफै सबै कुरो नियन्त्रणमा गर्ने के अरे कुरो गर्यो भने यसले चाहिँ समस्या सृजना गर्छ। त्यसैले यहाँनिर पावलले त्यही भनेको है, उसले चाहिँ म यो गर्छु भन्छु त्यो चाहिँ गर्न सक्दिनँ, यो गर्दिनँ भन्छु त्यो चाहिँ गर्दछु, अनि हामीले सधैँ त्यो गर्छौँ। त्यसैले हामीले यहाँनिर सिक्नुपर्ने पहिलो कुरो चाहिँ मेरो समस्याको मुख्य स्रोत म परमेश्वर हुन चाहनु हो है। हामी चाहिँ परमेश्वर बन्न चाहन्छौँ, हामी सबै कुरो आफै के अरे चाहिँ योजनाहरू आफै बनाउँछौँ, सबै ठिक बेठिक के हो हामी आफै छान्छौँ, परमेश्वरले वचनमा सिकाएका कुरोहरूलाई हामी व्यवस्था गर्छौँ र नियमहरू आफै बन्छौँ र सबै कुरो चाहिँ म केन्द्रित बनाउँछौँ, मेरो वरिपरि म अडिएको छ भन्ने विचार हामी बोक्छौँ। अनि यो चाहिँ वास्तवमा बाइबलमा मानिसको सबैभन्दा पुरानो समस्या हो। परमेश्वरले आदम र हव्वालाई परीक्षा गर्दाखेरि के भनेका थिए? तिमीहरूले रुखको फल खायो भने तिमीहरू को जस्तै हुने इच्छा के अरे को जस्तै हुनेछौ अरे? म जस्तै हुनेछौ अथवा परमेश्वर जस्तै हुने, के अरे म जस्तै होइन, परमेश्वर जस्तै। शैतानले उत्साह दिँदाखेरि परमेश्वर जस्तै हुनेछौ भनेर उत्साह दियो। अनि परमेश्वर बन्ने यो चाहिँ जुन समस्या छ त्यो चाहिँ वास्तवमा संसारको सबैभन्दा पुरानो समस्या हो है। मानिसले परमेश्वर हुने इच्छा गरेको कारणले हामीभित्र पाप पस्यो, हामीभित्र मृत्यु पस्यो। अब हामीले पहिलो कुरो कसरी चाहिँ परमेश्वर बन्ने इच्छा गर्छौँ? अनि यहाँनिर तल हेर्ने हो भने हामीले स्वार्थ राखेर हाम्रो आफ्नो मानवता इन्कार गर्ने, पहिलो कुरो म मानिस हुँ भन्ने कुरो इन्कार गर्छौँ र अनि सबै कुरो नियन्त्रण गर्न खोज्छौँ। त्यो चाहिँ किन गर्छ भन्दाखेरि स्वार्थ राखेर है। हामी चाहिँ एकदम एकदम आत्तिएर, थाकेर, हतोत्साहित भएर जीवन जिउने कोसिस गर्छौँ। यहाँनिर तपाईँले मुख्य कुरो चाहिँ नियन्त्रण गर्ने। जस्तै तपाईँले चाहिँ गाउँघरतिर चाहिँ नि म त्यसले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ मुठीमा राखेको छ, त्यसलाई चाहिँ नि के अरे हत्केलामा राखेर नचाउने भन्ने शब्द प्रयोग गर्छन्। मेरो मामा इन्सपेक्टर हुनुहुन्छ, मेरो आफन्त त्यहाँ हुनुहुन्छ भनेर कसैले पावरको कुरो गर्दैछ, शक्तिको कुरो गर्दैछ भने त्यो मान्छेले के गर्दैछ भने म चाहिँ शक्तिशाली हो है, म चाहिँ कोही हो है भनेर उनीहरूले चाहिँ नि नियन्त्रणको कुरो गरेको है। हामीमा चाहिँ एकदम सबै कुरोमा नियन्त्रण गर्ने कुरो, इच्छा, पावर राख्ने कुरो, के अरे तह लाउने कुरो, यस्ता कुरोहरूले चाहिँ हामीभित्र राज्य गरिरहेको हुन्छ। र अनि हामीले हाम्रो वरिपरि भएका सबै कुरोहरूलाई नियन्त्रण गर्न खोज्छौँ, मुठीमा राख्न खोज्छौँ। म चाहिँ परमेश्वर हुन चाहन्छु, म सबै कुरोलाई मेरो नियन्त्रणमा राख्न चाहन्छु, म ठिक तरिकाले राख्न चाहन्छु भनेर भन्दछौँ। अनि यसले हाम्रो जीवनमा समस्या निम्त्याउँछौँ। जस्तै हामी यहाँनिर चारवटा विशेष उदाहरणहरू हेर्छौँ है, कसरी चाहिँ हामीले हाम्रो वरिपरिका कुरोहरू नियन्त्रण गर्न खोज्छौँ, कसरी हामीले यो नियन्त्रण राख्ने कोसिस गर्दो रहेछौँ है। पहिलो बुँदा पास्टर क्षेत्रले भनिदिनु हुनेछ अनि दोस्रो तीनवटा नियन्त्रणका उदाहरणहरू पिटर भाइले भन्नुहुनेछ। पास्टर क्षेत्र यहाँ आउनु हुन अनुरोध गर्छु।
जसरी हामी मानिसहरूले आफ्नो पहिचानलाई बदलेर हामीले देखाउन चाहन्छौँ विशेष। अनि मेरो यो पाठ पाएअनुसार मलाई एउटा उदाहरण भन्न मन लाग्यो। हाम्रो एकजना छिमेकी अहिले पनि हुनुहुन्छ, मैले पहिल्यैदेखि अब देखिरहेको चिनजान गरेको, तर एक दिन चाहिँ अर्कै क्या खैरे कोइरेन भन्दा पनि सेतो क्या बढी टाढैबाट टल्किने भएछ। अनि कसरी भयो होला के अब? अनि जब भेटघाट गर्दाखेरि मैले पनि सोध्नु पनि सोधेन, तर उहाँ आफैले भने होइन, मैले यसरी एउटा मेकअप गरेर होइन भने, त्यो उमेर पनि धेरै एजेड हो होइन, तर त्यसरी क्या। अनि त्यो चाहिँ आफ्नो पहिचानले हामीले त्यसरी बदलेर अनि हामीले देखाउन यसरी खोज्दो रहेछ। अनि जसरी कति कुराहरू वास्तविक कुराहरू म अब रिस उठिरहेको हुन्छ नि बनाएर होइन, कतिचोटि मण्डलीमा अब बनाएर बस्न चाहने क्या, मेरो भित्र स्वभावले पनि त्यस्तो कुराहरू। अनि विशेष हामी वास्तविक रूपमा कहौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ यसरी अलिकति धनीहरूले गरिबहरूको माझमा होइन, गरिब जस्तै होइन पुरै, अनि कतिचोटि फेरि नभई नभए पनि भएको जस्तो होइन देखाउने होइन। हाम्रो पहिला मैले सुनेको होइन, एउटा व्यापारीले जसरी एउटा औँठी लगाएको थियो अरे सुनको होइन, अनि उनीहरू दुईजना थियो अरे, एउटा केटी व्यापारी र केटा व्यापारी। केटीले चाहिँ पुरै, अनि तिनजना, मैले माफ गर्नुहोस्, तिनजना व्यापारी। अनि एकजनाले चाहिँ केटीले चाहिँ कानमा सुन लगाएको, केटा मान्छे एउटाले त्यो औँठीमा पुरा औँलामा औँठी लगाएको, अनि अर्कोले चाहिँ त्यो दाँतमा, कतिजनाले दाँतमा यो सुन लाउनु चलन छ नि होइन, खसी एउटा किन्न गएछ होइन। तर तिनीहरूले चाहिँ खास त्यो पैसा चाहिँ अब पुग्दो त्यहाँ त्यति थिएन अरे क्या। अनि उनीहरू तिनजनाले चाहिँ त्यसरी एउटा खसी एउटा देखेछ, एउटा गाउँमा किन्न गएछ। अनि उनीहरूसँग पैसा चाहिँ धेरै थिएन, 2500 जति मात्र थियो, तिनजनाको बिचमा 2500 जति मात्र थियो अरे। अनि त्यो गाउँमा खसी किन्न गएपछि अनि सुरुमा त्यो औँठी लगाएको व्यक्तिले चाहिँ सोधेछ, यो खसीको दाम कति हो भनेर त्यो हात यसरी तेर्साएर पुरै अनि देखाएछ होइन। अनि त्यो दाँतमा लाउने, दाँतमा सुन लगाएको त्यो व्यापारीले चाहिँ यो खसीको दाम यसो अर्कल गरेर हेर्दा त 2500 होला भनेर दाँतको त्यो सुन चाहिँ देखाएछ अरे क्या। अनि फेरि त्यो केटी आइमा त्यो व्यापारीले चाहिँ होइन होला होइन होला भनेर यसरी हल्लाएर उसको त्यो कानको सुन चाहिँ देखाउँछ अरे। अनि अझ साँच्ची नै संसारिक कुराहरूले जे गरे पनि आज हाम्रो मण्डलीभित्र चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हो, यो कुराहरूमा पनि हामी एकदमै सोचेर अनि हामी विचार गरौँ। अनि धन्यवाद। म चाहिँ मेरो भाग चाहिँ थोरै छ, किनभने मैले धेरै तयार गर्नुपर्ने भएकोले त्यो गर्नु सकेन। अनि मैले यति भाग मात्रै लिएको छु। अरू अनि तिनवटा बुँदा चाहिँ फेरि हाम्रो बाबुले हामीलाई भन्नुहुनेछ। हुन्छ बाबुले।
धन्यवाद दाइलाई। अनि हाम्रो सबैभन्दा पुरानो समस्या चाहिँ अनि त्यो चाहिँ परमेश्वर बन्न खोज्ने समस्या। मानिस चाहिँ परमेश्वर बन्न खोज्छ अनि त्यसपछि उसले चाहिँ सबै कुरालाई नियन्त्रण गर्न, आफैले नियन्त्रण गर्न खोज्छ भन्ने कुरा चाहिँ हामीले सिक्दैछौँ। अनि त्यो चाहिँ हामीबाट निको हुनको लागि हामीले सिक्नुपर्ने कुरा। अनि उहाँले भन्नुभयो आफ्नो इमेज, आफ्नो पहिचान जे छ त्यो चाहिँ मानिसले लुकाउँछ क्या, अनि अर्कै कुरा देखाउँछ। अनि अर्को कुरा चाहिँ मानिसले अरू मानिसहरूलाई चाहिँ नियन्त्रणमा राख्न खोज्छ। जब ऊ चाहिँ परमेश्वर बन्न चाहन्छ नि, अनि त्यसपछि ऊ त्यो मानिसले चाहिँ सबै अरू मानिसहरूलाई चाहिँ नियन्त्रणमा राख्न खोज्छ। उसको आमा बुवालाई, उसको अब घर परिवारको अरू सदस्यहरू, अनि ऊ काम गर्ने ठाउँको अब जुन हुन्छ नि कर्मचारीहरू, सबैलाई चाहिँ उसले कसरी हुन्छ नियन्त्रण गर्न चाहिँ चाहन्छ। अनि त्यतिखेर चाहिँ अब उसले अब कसरी हुन्छ, अरूलाई दोस्याएर हुन्छ कि होइन, डर देखाएर हुन्छ कि धम्की देखाएर हुन्छ, अरू मानिस चाहिँ उसको पकडमा राख्न चाहन्छ क्या मानिसले। त्यो भनेको चाहिँ ऊ चाहिँ आफै परमेश्वरको ठाउँ लिन चाहेको हो। अनि त्यसपछि अर्को समस्या चाहिँ उसले आफ्नो समस्याहरूलाई आफैले नियन्त्रण गर्न खोज्छ। आफ्नो समस्याहरू जुन समस्याहरू हुन्छ नि होइन, उसको जीवनमा भएको समस्याहरू चाहिँ अरूको सल्लाह मलाई चाहिँदैन होइन, अनि अरूको परामर्शहरू मलाई चाहिँदैन, मलाई अरूको सल्लाह लिनु आवश्यक छैन, यो समस्या त म आफै समाधान गर्छु, अनि यो समस्या त मेरो लागि केही पनि होइन होइन, म आफै यो त मैले चाह्यो भने त एकछिनमै यो समस्या त म तुरुन्तै हटाउन सक्छु नि भनेर अनि समस्यालाई चाहिँ उसले लुकाएर अनि आफैले चाहिँ नियन्त्रण गर्न चाहन्छ मानिसले। अनि अर्को चाहिँ उसको जीवनमा भएको पीडाहरू पनि जब मानिस चाहिँ आफ्नो मानवता भुलेर परमेश्वरको स्थान लिन चाहन्छ, त्यसपछि उसले जीवनमा भएको पीडाहरू पनि आफैले नियन्त्रण गर्न चाहन्छ कि। जस्तै अब मानिस ऊ चाहिँ पीडा चाहिँ उसको जीवनमा छ, उसको जीवनमा पीडा भयो भने अब बाहिर चाहिँ त्यो पीडा भएको जस्तो चाहिँ देखाउनु उसले चाहँदैन। भित्र चाहिँ पीडा भयो भने बाहिर चाहिँ मुसुक्क मुस्कान छाडेर चाहिँ ऊ चाहिँ कुरा गरिरहेको हुन्छ होइन मानिस। अनि त्यो चाहिँ के हो भने वास्तवमा त्यो मानिस चाहिँ त्यो पीडालाई लुकाएर आफैले चाहिँ त्यसलाई नियन्त्रण गर्छु, त्यसपछि त्यो भनेको चाहिँ परमेश्वरको ठाउँ लिन खोज्नु हो क्या। अनि त्यो पीडालाई नियन्त्रण गर्न चाहिँ उसले के गर्ने रहेछ भने मानिसले चाहिँ हामीले प्राय गरेर चाहिँ कतिपटक हामीले चाहिँ खान नहुने चिजहरूमा हामी खान पुग्छौँ होइन। कति मानिसहरू चाहिँ अनि चुरोट खाएर अनि पुरै धुवाँ उडाएर चाहिँ होइन मस्त आफैको त्यो पीडा जुन तनावहरू चाहिँ उसले चाहिँ शान्त गराएको त्यस्तो कुराहरूमा चाहिँ मानिसहरू लाग्ने गरेको पाइन्छ। अनि ड्रग्सहरू युज गर्ने कुराहरू, त्यो सबै कुराहरू चाहिँ मानिसले किन गर्छ भने जब उसले चाहिँ आफ्नो जीवनमा भएको सबै कुराहरूलाई आफैले नियन्त्रण गर्न खोज्छ, त्यो भनेको चाहिँ परमेश्वरको ठाउँ लिनु हो। अनि यसबाट चाहिँ आज हामी निको हुनु आवश्यक छ। हुन्छ, धन्यवाद। यो समय फेरि म हाम्रो आदरणीय दाइलाई दिन चाहन्छु।
भूकम्प जाँदाको समयमा हो, एकजना दाइले चाहिँ मेरो छोराको हात काट्नु पर्यो, भूकम्पले त्यो घर किचिएको हुँदाखेरि मेरो छोराको घर के अरे खुट्टा काट्नु पर्यो, मलाई एकदम ठुलो पीडा भएको छ, अब के गर्ने होला, हामी क्रिस्चियनले रक्सी खानुहुन्छ कि हुँदैन भने, त्यो रक्सी खायो भने मेरो पीडा अलिकति कम गर्छ कि। त्यस कारणले हामीले जब हामी आफै परमेश्वर बन्ने इच्छा गर्छौँ, त्यसपछि हामीले आफैलाई पनि अरूको माझमा फरक तरिकाले देखाउने कोसिस गर्छौँ त्यो नियन्त्रण गर्नलाई।
अनि दोस्रो कुरो, हामीले अरू मानिसहरूलाई तह राखेर मुठीमा खेलाएर राख्न चाहन्छौँ। तेस्रो कुरो, हामीले हाम्रो जीवनमा भएका समस्याहरूलाई पनि इज्जत जान्छ भनेर आफ्नो समस्याहरूलाई लुकाएर हामी यो खासै ठुलो समस्या होइन, श्रीमतीले के अरे श्रीमानले कुटेर यत्रो टुटुल्को निस्किया छ, ठुलो समस्या हो, तर पनि होइन त्यो चाहिँ नि अघि चाहिँ नि बाहिर आउँछु भनेको त्यो ढोकामा ठोकिएर यहाँ यत्रो टुटुल्को निस्क्यो भने ढाँटिरहन्छ। त्यो चाहिँ किन भन्दाखेरि नियन्त्रण गर्नलाई, आफ्नो समस्या नियन्त्रण गर्नलाई। भने कति धेरै मानिसहरू विभिन्न के अरे करनीमा, जबरजस्तीको, डिप्रेसनको अनि विभिन्न विभिन्न किसिमका बन्धनहरूमा किन पर्छ भन्दाखेरि मानिसहरूले आफैलाई परमेश्वर सम्झन्छ र सबै कुरो मेरो नियन्त्रणमा राख्छु भन्छ। अनि डरले गर्दाखेरि उनीहरूले थुप्रै कुरोहरू नियन्त्रण गर्न कोसिस गर्छ र फरक देखाउने कोसिस गर्छ। किन त्यस्तो गर्छ? यसको उत्तर चाहिँ जब म मालिक रहेनछ, मेरो खासै पावर रहेनछ भन्दाखेरि मानिसमा एक किसिमको अर्को खालको पीडा आउँछ। त्यसैले हामी त्यो कुरोलाई बिर्सिनलाई, त्यो कुरोलाई ढाक्नलाई मालिक बन्न चाहन्छौँ। अनि मालिक होइन भन्ने कुरो याद आयो भने हामी त्यसलाई फेरि भुल्न चाहन्छौँ। कतिले धेरै काम गरेर, कतिले मद्यपान गरेर, कतिले ड्रग्स युज गरेर विभिन्न किसिमका यस्ता कामहरू गर्न चाहन्छौँ है। भने अब यसको चाहिँ नि यो काम गर्दाखेरि के के समस्या आउँछ भने यहाँनिर दोस्रोमा चाहिँ तपाईँले के अरे लेख्नुहोस्, त्यो के अरे परमेश्वर बन्ने कोसिस गर्दाखेरि चाहिँ हाम्रो जीवनमा रिजल्टहरू आउँछ। अनि त्यो रिजल्ट चाहिँ पहिलो कुरो चाहिँ हामी डराउँछौँ। उत्पत्तिको किताबमा हेर्ने हो भने उत्पत्ति 3 देशमा मैले तपाईँको स्वर बगैँचामा सुने, म नाङ्गै थिएँ, त्यसैले म डराएँ र तपाईँदेखि लुकेँ। आदम र हब्बालाई परमेश्वरले बनाउनु भयो। आदम र हब्बाले त्यो झाडी पनि उहाँले बनाउनु भयो, तर पनि उसले आफ्नो जीवनमा गल्ती गर्यो, आफ्नो नाङ्गोपन देखिएला कि भनेर उनीहरू फेरि लुक्ने कोसिस गर्दैछ। कसदेखि? परमेश्वरदेखि, जसले सबै थोक सृष्टि गर्नुभयो, तपाईँको अङ्ग प्रत्यङ्ग रच्नुभयो, उहाँबाट फेरि लुक्ने कोसिस गर्दैछ। पहिला म सानो सानो हुँदाखेरि त्यो कालिजहरू मार्न जाँदाखेरि यसरी डराएर थाकेपछि चाहिँ उनीहरूको लुक्ने तरिका चाहिँ के हुन्छ भने जहाँ प्वाल यत्रो प्वाल भेट्यो त्यहाँ टाउको चाहिँ फुस्स छिराउँछ अनि जिउ चाहिँ पुरै बाहिर हुन्छ। अनि त्यसपछि उनीहरूले विचार गर्छ एकदम एकदम चाहिँ उसको जिउ चाहिँ यति तलमाथि गरिरहेछ, अनि त्यो कालिजले सम्झिन्छ म त लुकेको छु। त्यो साँच्चैको लुकेको हो। उसले टाउको मात्रै यति चाहिँ त्यो प्वालमा छिरा, दुलोभित्र छिराछ, तर उसको जिउ सबै देखाएको छ। त्यसरी नै मान्छेको समस्याहरू परेर जब तपाईँ नियन्त्रण गरेर तपाईँले कुरोहरू ढाकछोप गर्नु थाल्नुहुन्छ नि, तपाईँ आफैले चाहिँ मैले चाहिँ लुकाएँ, मैले नियन्त्रण गरेँ जस्तो चाहिँ तपाईँलाई लाग्ला, तर मान्छेहरूको अगाडि त्यो छर्लङ्गै हुन्छ। उनीहरूले देखिरहेको छ तपाईँको कहाँ प्वाल परेको छ, तपाईँको जीवनमा के समस्या छ, उनीहरूले छर्लङ्गै देख्छ। अनि संसारका मान्छेले देख्छ भने संसारलाई बनाउनु हुने सृष्टिकर्ताको अगाडि तपाईँ म लुक्न सक्छु होला? सक्दिनँ। त्यस कारणले हामीले परमेश्वर बन्ने इच्छा गर्ने र सबै कुरो नियन्त्रणमा राख्ने इच्छा गरेर जिउन थाल्यो भने यसले हाम्रो जीवनमा विभिन्न किसिमका डर, तनावहरू उत्पन्न गर्छ। मेरो यो कुरो खोतल्यो भने त मेरो बेइज्जत होला, अरूले थाहा पाउला। तर प्रियहरू, उनीहरूले थाहा पाइसकेका छन्। तपाईँले लुकाउने कोसिस मात्रै हो, तपाईँ डरमा मात्रै जिउनुहुन्छ। नक्कली जीवन जिउनुको अर्थ छैन प्रियहरू। अरूलाई मेरो नजिकमा आउन दियो भने मेरो बेइज्जत होला। हामी अरू मान्छेहरूलाई नजिक आउन डराउँछौँ। यो कुरो थाहा पायो भने त यसले मलाई समाजबाट एक्लो पारिदेला, हामी डराउँछौँ। तर त्यसले तपाईँको जीवनमा सधैँ डरमा जिउनु पर्ने हुन्छ। दोस्रो चाहिँ जब तपाईँले परमेश्वर बन्ने इच्छा गर्नुहुन्छ, त्यसको नतिजा चाहिँ तपाईँको जीवनमा एक किसिमको फ्रस्ट्रेसन आउँछ, दिगदारी आउँछ, जिन्दगी जिउनुको के अर्थ, किन जीवन जिउने भनेर चाहिँ नि त्यस्तो विचार आउँछन्। तपाईँहरूलाई थाहा छैन होला, अमेरिकामा चाहिँ एउटा खेल खेल्छ, यसलाई चाहिँ चक्की चिज भन्छ है। कस्तो हुन्छ भने एउटा मान्छेलाई चाहिँ डन्ठा दिएको हुन्छ, अनि त्यहाँ चाहिँ थुप्रै दुलोहरू हुन्छ, अनि त्यो दुलोबाट एउटा चिज फुत्त निस्किन्छ, त्यसलाई टाउकोमा फ्यात्त हान्नुपर्छ। फेरि त्यो हान्ने बित्तिकै अर्को पर अर्को पलबाट फुत्त निस्किन्छ, त्यसलाई पनि तपाईँले अनि जति के अरे सक्यो त्यो एक मिनटभित्र त्यो टाउकोहरूलाई त्यति नै धेरै चाहिँ उनीहरूको टाउकोमा हानेर तल छिराउनुपर्छ। अनि तपाईँलाई थकाउँछ, जति एउटालाई हान्यो उता निस्किन्छ, उतालाई हान्यो उता निस्किसकेको हुन्छ, त्यसलाई हान्न गयो उता निस्किसकेको हुन्छ। अनि हाम्रो जीवनमा पनि समस्याहरू चाहिँ त्यसरी आइरहेको छ, विभिन्न पीडाहरू, चोटहरू, गाह्रोहरू सबैतिर आइरहेको छ। मेरो श्रीमतीको भाषामा चाहिँ हाम्रो जीवन, हाम्रो चर्च भनेको चाहिँ बिस्कुन, कोदोको बिस्कुन जस्तै अरे।
यता पोखिन लाग्यो भनेर यसो गर्यो, उता पोखिन थाल्छ, उताबाट पोखिन लाग्यो भनेर यसो गर्यो, फेरि यतातिर पोखिन थाल्छ, अनि त्यो चाहिँ जहीँ कहीँ न कहीँ केही न केही चुइरहेको हुन्छ। हो, त्यसरी नै तपाईँ र हाम्रो जीवनमा जब हामी मालिक बन्ने कोसिस गर्छौँ, हामीले सबै कुरो म ठिक पारेर राख्छु, म नियन्त्रण गरेर राख्छु भनेर चाहिँ नि कोसिस गर्नुहुन्छ, अनि विभिन्न ठाउँमा चाहिँ नि समस्याहरू आइरहेको हुन्छ अनि हामी चाहिँ दिक्क भन्छ। त्यस कारणले तपाईँले चाहिँ दिकदारी तपाईँलाई आउँछ है। यहाँनिर रोमी को किताबमा पावलले त्यही भन्छ, म जे गर्न खोज्छु त्यो गर्न सक्दिनँ, म जे गर्दिनँ भन्छु त्यो चाहिँ गर्न सक्छु। तपाईँहरूले भन्नुहुन्छ म चाहिँ बुवा आमाको आज्ञा पालन गर्छु, तर फेरि थाहै नपाइकन आज्ञा उल्लङ्घन गर्छु। तपाईँहरू बुवा आमाहरूले भन्छ अब त म छोराछोरीलाई मायालु स्वरमा बोल्छु, फेरि त्यो चाहिँ केही काम बिगारिदिन्छ कि केही भात पोकिदिन्छ, फेरि तपाईँ चाहिँ नि टाउको दुख्ने गरेर चिच्याउनुहुन्छ होइन। अनि यहाँनिर भजन सङ्ग्रह 23:3 भन्छ, मैले पाप स्वीकार नगरेको बेलामा दिनभरि रोएकोले म थाकिसकेको थिएँ। यहाँनिर मैले पाप स्वीकार नगरेको बेलामा दिनभरि रोएकोले म थाकिसकेको थिएँ है। यो चाहिँ मैले बाइबल मिसाएको है, एउटा चाहिँ नेपाल बाइबल सोसाइटीको सरल बाइबल, अर्को चाहिँ पुरानो बाइबल, त्यस कारणले तपाईँहरूलाई अलिकति नयाँ अनौठो लाग्न सक्छ। त्यसैले पहिलो कुरो हामीलाई डर लाग्छ, दोस्रो कुरो हामीलाई जिन्दगीदेखि दिक्क लाग्छ, तेस्रो कुरो हामी एकदम थाक्छौँ। यो चाहिँ एकदम गाह्रो पनि छ है। परमेश्वर मालिक, म चाहिँ मालिक बन्न खोज्यो भने यो कुरोमा हामी एकदमै थाक्छौँ। भजन सङ्ग्रहमा यहाँनिर एउटा उदाहरण पाउनुहुन्छ, त्यो उदाहरणलाई प्रष्ट पार्नलाई म फेरि पिटर भाइलाई अगाडि आएर बताइदिनु अनुरोध गर्छु।
यो परमेश्वर, जब हामी परमेश्वरको ठाउँ लिन खोज्छौँ, परमेश्वर बन्न खोज्दाखेरि चाहिँ हामी चाहिँ थकित हुने रहेछ, हामीले चाहिँ गर्न नसक्ने रहेछ। अनि त्यो भनेको चाहिँ अघिदेखि भनिरहेको छु, परमेश्वर बन्न खोज्नु भनेको चाहिँ सबै कुराहरू, सबै मानिसहरू, समस्याहरू, परिस्थितिहरूलाई चाहिँ आफैले कन्ट्रोल गर्न चाहने। अनि त्यस्तो गर्दाखेरि चाहिँ मानिसहरू होइन अब पीडाहरू लुकाएर पनि अनि जे होस् कसरी हुन्छ लुकाएर राम्रो प्रस्तुत हुन चाहने रहेछ। त्यस्तो हुँदाखेरि चाहिँ ऊ चाहिँ कामहरूमा व्यस्त राख्न खोज्ने रहेछ होइन। कसरी हुन्छ काममा बिजी राखेर हुन्छ कि खेलहरूमा गएर हुन्छ कि होइन, त्यसरी चाहिँ आफैलाई बिजी राख्दा राख्दै ऊ चाहिँ अन्तमा आएर चाहिँ थकित हुने रहेछ क्या। परमेश्वर बन्न खोज्ने जुन जुन मानिसले गर्छ नि त्यो चाहिँ ऊ चाहिँ लास्टमा चाहिँ थकित हुने रहेछ। अनि एउटा बाइबलको उदाहरण चाहिँ दाउदको जीवनबाट हामीले पाउन सक्छौँ। दाउदले जब एउटा पाप गर्छ, उसले चाहिँ एकजना छोरी मान्छेलाई चाहिँ पेट बोकाउँछ। अनि त्यसपछि त्यो पाप चाहिँ, त्यो व्यभिचारको पाप चाहिँ थाहा नपाओस् भनेर अरूको दृष्टिमा चाहिँ त्यो लुकाएर राख्नलाई, आफैले चाहिँ नियन्त्रण गरेर राख्नलाई चाहिँ उसले त्यो जुन केटीको श्रीमानलाई चाहिँ मारिदिन्छ होइन, मार्नलाई लगाउँछ। अनि त्यसपछि त्यो कुरा चाहिँ उसले लुकाएर राख्न कोसिस गर्छ, आफैलाई चाहिँ थाहा छ तर अरूलाई चाहिँ थाहा नपाओस् भनेर चाहिँ उसले त्यो लुकाएर राख्छ। अनि परमेश्वरलाई नि उसले भन्दैन। अनि त्यसरी राख्दा राख्दै ऊ त्यसरी कन्ट्रोलमा राख्न खोज्दा खोज्दै उसलाई चाहिँ एकदम थकित अवस्थामा पुग्ने रहेछ। त्यो चाहिँ हामीले भजन सङ्ग्रहको हामी पल्टाएर हेरौँ, 32को 3देखि 5सम्म हेरौँ न। भजन सङ्ग्रह 32को 3देखि 5मा यहाँ दाउदले यसरी भनेको छ, जब म मौन रहे दिनभरिको मेरो करुण क्रन्दनले मेरा हाडहरू खिएर गए, किनकि दिनरात तपाईँका बाहुलीको भार ममाथि रह्यो, मेरो शरीरको शक्ति ग्रीष्मको तापले भए झैँ सुकिसकेको थियो। तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइनँ। मैले भने, म आफ्नो अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। अनि यो घटनाबाट हामीले देख्ने चाहिँ के हो भने, जुन त्यो घटना दाउदको जीवनमा घटेको थियो, ऊ चाहिँ उसले परमेश्वरलाई नै भनेको थिएन। अनि अरू मानिसको नजरबाट नि लुकाएर आफ्नै कन्ट्रोलमा राख्नलाई चाहिँ उसले प्रयास गर्दा गर्दै अन्तिममा चाहिँ उसको जीवन चाहिँ थकित अवस्थामा पुगेको हामी पाउँछौँ। अनि त्यसपछि यहाँ आएर चाहिँ उसले स्वीकार गरेको छ। अनि उसले भनेको छ, तब मैले आफ्नो अपराध चाहिँ स्वीकार गरेँ। अनि त्यसपछि परमेश्वरले मलाई क्षमा गर्नुभयो भनेको छ। अनि यो समस्या चाहिँ आज हामी मानिसको समस्या हो। त्यो चाहिँ सुरुदेखिको समस्या, मानिस चाहिँ आफैले सबै कुरा नियन्त्रण गर्न खोजिरहेको हुन्छ। अनि यहाँबाट हामीले बुझ्नुपर्ने आज चाहिँ तपाईँ र मेरो जीवनमा त्यस्तै के चाहिँ कुरा चाहिँ हामीले कन्ट्रोल गर्न खोजिरहेका छौँ, यो प्रश्न चाहिँ हामी विचार गरौँ। हुन्छ, धन्यवाद। फेरि यो समय यहाँलाई।
प्रियहरू, हामी महिमित आशा चर्च, हामी येशूको लागि वकिलहरू बन्न चाहँदैनौँ। हामी येशूको लागि निको भएका सन्तुष्ट बिरामीहरू बन्न चाहन्छौँ। अहिले चर्चहरूमा हेऱ्यो भने, संसारमा हेऱ्यो भने मान्छेहरू आफ्नो पहिलाका दोषहरू, पीरहरू, थुप्रै कुरोहरू लुकाएर ती कुरोहरूबाट भुल्नलाई सङ्गति गर्न खोज्ने मान्छेहरू छन्। आफ्नो जीवनका दोषी भावनाहरूलाई मेटाउन सङ्गति गर्ने कोसिसहरू छन्, सेवा गर्ने कोसिस गर्ने मानिसहरू छन्, वकिल बन्ने इच्छा गर्नेहरू। वकिलले चाहिँ त्यो जो व्यक्तिको लागि ऊ कुरो गर्छ, ऊ चाहिँ त्योभन्दा ठुलो हुन्छ, आफू चाहिँ ठुलो हुन्छ र त्यसको पक्षमा मैले मुद्दा लड्नुपर्छ, त्यसको पक्षमा मैले लडाइँ लड्नुपर्छ भनेर विचार बोक्छ। तिनीहरूको सम्बन्ध त्यति नजिक नहुन सक्छ, तर निको भएको सन्तुष्ट बिरामीको डाक्टरप्रतिको हेराइ आकाश पातालको फरक हुन्छ। उसले डाक्टरको बारेमा कुरो गर्नु पर्दाखेरि त्यो डाक्टरप्रति उसले धन्यवादी व्यक्त गर्छ, किनभने उसको रोगहरू निको भएको छ, उसको जीवनमा भएका समस्याहरू समाधान भएको छ। त्यस कारणले आज महिमित आशा चर्चमा हामी कोही पनि येशूको लागि वकिल बन्न चाहँदैनौँ। आज हामी हाम्रो आशा चर्चमा तपाईँ र म, हामी सबैजना हाम्रो जीवनमा भएका विभिन्न किसिमका चोटहरू, पीडाहरूबाट हामी निको हुन चाहन्छौँ र हामी निको भएका सन्तुष्ट बिरामीहरू बन्न चाहन्छौँ। निको पारेकोले हामी अब बाहिर जिउँदाखेरि मानिसहरूको सामु आफ्नो लुकाउने कुरो छैन। हामी मेरो जीवनमा यो भएको थियो तर मेरो येशूले निको पार्नुभयो। मेरो जीवनमा म यो अवस्थामा जिउँथेँ तर मेरो परमेश्वरले निको पार्नुभयो। हामी निको भएर जिउन चाहन्छौँ प्रियहरू। त्यसैले तपाईँले त्यो खण्डमा हेर्नुहोस्, पहिलो खण्डले भन्छ धन्य, अनि के भन्छ पढिदिनुहोस् त पहिलो पद, त्यहाँ चाहिँ भित्तामा लेखेकोमा,
धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य।
धन्य आत्मामा दीन हुनेहरू। प्रियहरू, जो मानिस आत्मामा दीन छ त्यो मानिसले आफूलाई परमेश्वरको स्थानमा राख्दैन। जो आत्मामा दीन छ तिनीहरूले आफैलाई परमेश्वरमा सन्तुष्ट, परमेश्वरबाट निको भएर सन्तुष्टको जीवन जिउँछन्। यहाँनिर राजा दाउदको कुरो गर्दाखेरि राजा दाउदले उसले व्यभिचार गरेको कुरो लुकाउनलाई उसको श्रीमानलाई लडाइँमा पठाएर मार्छ। त्यो पनि कुरो लुकाएर ऊ राजा भएर बस्दाखेरि उसको जीवनको भित्रको छटपट्टि उसलाई कहिले छोडेनन्। अनि यहाँनिर त्यही पदले त्यही भन्छ, मेरो हाडहरू गलिएर गए, मेरो जीवन ग्रीष्म ऋतुको तापले पोले जैसे पोल्न थाल्यो। आज प्रियहरू, हामी यस्ता कुरोहरूबाट निको हुन चाहन्छौँ र हामी निको भएर परमेश्वरमा जीवन जिउन चाहन्छौँ। त्यसैले पहिलो कुरो, हामीले परमेश्वर भएर जिउन थाल्यो भने हामी डरमा जिउनुपर्छ, हामी एकदमै थकित जीवन जिउनुपर्छ, अनि त्यसरी नै हामीहरू चाहिँ एकदमै दिगदारी जीवन जिउनुपर्छ, अनि हामी असफलतामा पनि पुग्छौँ है। हितोपदेशको पुस्तकमा हेर्ने हो भने हितोपदेशमा चाहिँ यसरी भन्छ, आफ्ना पापहरू लुकायो भने जीवनमा तिम्रो उन्नति हुँदैन। जो मान्छेले आफ्नो पापहरू लुकाएर बस्छन्, आफ्नो गल्तीहरू ढाकेर धर्मी हुने कोसिस गर्छन्, कति धेरै मानिसहरूले आफ्नो पापहरू लुकाउनलाई ऊ दुनियाँ यात्रा गरेर सुसमाचार प्रचार गर्न कोसिस गर्छन्। प्रियहरू, त्यस्तो काम लाग्दैनन्, त्यो लामो समयसम्म टिक्दैनन्। जो मान्छे साँच्चै नै निको भएर भित्रैबाट उम्रेका सुसमाचार छन्, बाइबल अध्ययन छन्, जब तपाईँ र परमेश्वरसँग एउटा नजिकको सम्बन्ध छ, तपाईँलाई कसैले रोक्न सक्दैन, किनभने त्यो आफै उम्रेको, त्यो आफै जीवनमा पलाएको एउटा घनिष्ठता छ। त्यसैले जब हामीले आफ्ना पापहरू लुकाएर, हामीले आफ्नो वास्तविकताहरूलाई लुकाएर जिउने कोसिस गर्छौँ, तब हामी कमजोर बन्छौँ। आशा चर्चमा, महिमित आशा चर्चमा तपाईँ र हाम्रो जीवनमा भएका भित्री भावनाहरूलाई, चोटहरूलाई, लतहरूलाई, नराम्रो लतहरूलाई, हामीभित्र भएका दुविधाहरूलाई अब हामी देखाउँछौँ। हामीले देखाउँदाखेरि त्यो मान्छेको अगाडि ए यो त यस्तो पो रहेछ भनेर कुरो काट्नलाई होइन, तर हामी चर्चको एउटा परिवार भएर निको हुनलाई, एकले अर्कोलाई प्रार्थना गर्नलाई, एकले अर्कोलाई उत्साह दिनलाई हामी निको हुन चाहन्छौँ। प्रियहरू, म सानोमा हुर्किँदाखेरि म एकदमै भत्किएको घरमा हुर्किएको हुँ। मेरो आमा म 3 वर्षको हुँदाखेरि पहिलो जानुभयो। मेरो घरमा मेरो बुवाले फेरि बिहा गर्नुभयो। जुम्लिया बच्चा पाउने क्रममा हाम्रो सानी आमाको देहान्त भयो। अनि त्यसपछि मेरो हजुरआमा 18 महिना बिरामी बन्नुभयो र हजुरआमा पनि खस्नुभयो। पूजा गर्दा गर्दा सम्पत्ति पनि सिद्धियो, घरमा पीडै पीडा भयो। अनि समाजका मानिसहरूले भन्न थाले, यो घरमा सबै अलक्षिणी हुनुको कारण चाहिँ यो जेठो छोरो हुनुपर्छ, यो जेठो छोरो चाहिँ बोक्सा हुनुपर्छ, यसले सबै अलक्षिणहरू यसले निम्ताएको, यसले गर्दाखेरि यसले कान्छी आमा पनि खायो, हजुरआमा पनि खायो, आमालाई पनि पहिलो लगायो। त्यस कारणले मेरो नाम बोलाउने नाम बोक्सा थियो प्रियहरू। अनि त्यतिखेरका चोटहरू लिएर म लामो समयसम्म जिएँ प्रियहरू। अनि त्यति मात्र होइन, मेरो बुवाले फेरि बिहा गर्नुभयो, फेरि बिहा गरेर अरू थप बच्चाहरू पाउनुभयो। अनि हाम्रो समाजमा हामीलाई थाहा छ, हाम्रो चाहिँ नि के अरे जवानहरू झगडा गर्नु पर्यो, गाली गर्नु पर्यो भने तँलाई बाउको बिहा देखाइदिन्छु भन्छ। अनि मैले बाउको बिहा 2-3 चोटि 4 चोटि देखेको छु। अनि त्यसपछि मेरो फेरि त्यो भाइहरूलाई मेरो बुवाले चाहिँ बिहा गर्नुभयो, तर छोराछोरीलाई पढाउने उहाँले कहिले पनि इच्छा गर्नु भएन। इच्छा गर्नुभयो होला, आफ्नो मनमा गर्नुभयो होला, तर व्यवहारिक रूपमा उहाँले गर्नु भएन। अनि त्यसपछि म चाहिँ सानैबाट फेरि मेरो त्यो सानी आमाको कारणले म घरमा बस्न सकिनँ, बाहिर बस्नु पर्यो। तर मेरो छोरा चाहिँ के अरे त्यो भाइहरू स्कुल जाने बेला भइसकेपछि बुवा आमाहरूले फेरि स्कुललाई पठाउने उहाँहरूको छाटकाट थिएन। अनि त्यो भएर म चाहिँ आफ्नो जीवनमा चाहिँ आफ्नो आफन्त, आफ्नो बुवा आमाप्रति प्रेम गर्नलाई म एकदम गाह्रो थियो। म एक किसिमको जेलमा, तितोपनको जेलमा म जिरहेको थिएँ। उहाँहरूलाई म बोल्न, उहाँप्रति बोल्नलाई, उहाँहरूलाई चाहिँ नि केही राम्रो गरौँ भनेर मलाई एकदम गाह्रो थियो प्रियहरू। तर पनि यी गाह्रोको बिचमा पनि यो परमेश्वरले मेरो भावनाहरूलाई निको हुन सहायता गर्नुभयो। अनि मैले मेरो भाइहरूलाई स्कुलमा लगेर पढाउन परमेश्वरले मलाई पवित्र आत्माले सहायता गर्नुभयो। अहिले 5 जना भाइहरू प्रभुमा हुनुहुन्छ। त्यति मात्र होइन, उनीहरूले अहिले सुसमाचार प्रचार गर्छन्। यदि त्यतिखेर म त्यो चोटबाट निको नभइकन म त्यो चोट नमिठोपन, यसले मलाई यस्तो गर्यो, अब म केही पनि गर्दिनँ, हेर्दा पनि हेर्दिनँ भनेर त्यो जेलमा जिएको भए आज मेरो जीवनमा मैले यी भाइहरूको जीवनमा परिवर्तन देख्न पाउने थिइनँ प्रियहरू। त्यसैले प्रियहरू, तपाईँहरू यति धेरै हुनुहुन्छ, तपाईँहरूको मनमा थुप्रै खाले चोटहरू होला, थुप्रै खाले पीडाहरू, नमिठोहरू होला, अरूले दिएका नमिठो कुरोहरू, क्षणहरू होला। जीवनमा के हो, मेरो बुवाले वास्ता गरेनन्, मेरो आमाले मलाई हेरेनन्, मेरो आफन्तले यस्तो गरे भनेर तपाईँ चोटै चोट, विभिन्न किसिमका कुरोहरू थाकेको अवस्थामा, असफल जीवनमा, अनि त्यसरी नै तपाईँ चाहिँ एकदम दिक्क लागेको अवस्थामा, अनि त्यसरी नै डरको जीवनमा जिउँदै हुनुहुन्छ भने प्रियहरू, यहाँबाट हामी निको हुन आवश्यक छ। त्यसैले तपाईँले अब यो कथामा जस्तै मेरो कुरोमा चाहिँ नि तपाईँले ए तपाईँको पो त्यस्तो रहेछ त, मेरो त अलिकति योभन्दा अझ कठिन छ, म सक्दिनँ, मेरो फलानालाई म माया गर्न सक्दिनँ, अथवा तपाईँलाई मेरो समस्या खासै त्यो तपाईँको जस्तो गम्भीर पनि छैन, मलाई मेरो समस्या कति पनि त्यति ठुलो समस्या छैन भनेर भन्दै हुनुहुन्छ भने म तपाईँलाई प्रश्न सोध्छु, तपाईँको समस्या समस्या नै हो। तपाईँ निको हुनलाई अझै पनि त्योभन्दा ठुलो गहिरो घाउ पाकेर बस्नुपर्छ। दोस्रो प्रश्न, यो कुरो त म आफै समस्या समाधान गर्छु भनेर बसिराख्नु भएको त छैन। जसरी आदम र हब्बाले आफ्नो गल्ती ढाक्नलाई झारीमा लुक्ने कोसिस गरे, त्यसरी नै तपाईँको जीवनमा तपाईँको थुप्रै चोटहरू, थुप्रै पीडाहरू, दोषी भावनाहरू, के अरे रिस हुनसक्छ, बदलावको भावना हुनसक्छ। यी कुरोहरू हामीले पालेर नबस्छौँ, यसले हामीलाई फाइदा गर्दैन।
हाम्रो चोटहरू, हाम्रो नराम्रो के अरे लतहरू, दुविधाहरू हामी परमेश्वरको हातमा राखौँ। उहाँमा जब हामीले स्वीकार गर्छौँ तब हामीलाई परमेश्वरले स्वतन्त्र पार्नुहुन्छ। त्यसकारण हाम्रो शीर्षक नै निको हुने मूलबाटो अन्तर्गत स्वतन्त्र बन्ने पहिलो कदम। तपाईँ र हामी यो संसारमा कुनै न कुनै कुरोको दास भएर जिउनुपर्छ। यदि तपाईँ परमेश्वरको सन्तान भएर स्वतन्त्र जीवन जिउन चाहनुहुन्न भने तपाईँ कि घमण्डको दास भएर जिउनुहुन्छ, कि तपाईँ चाहिँ जिन्दगीभरि मर्ने बेलासम्म पनि पैसा जोड्छु भन्दै तपाईँ रात दिन घोट्नुहुन्छ, कि तपाईँ घमण्डमा जोतिनुहुन्छ, कि तपाईँ केही न केही कुरोमा पेलिनुहुन्छ। त्यसैले महिमित आशा चर्चमा हामीहरू परमेश्वरको सन्तान बन्न चाहन्छौँ। तपाईँको कुलत, तपाईँको नराम्रो अनुभव, यी विचारहरूमा हामी दास भएर जिउन चाहँदैनौँ। त्यस कारणले निको हुने औषधि के हो त? अब निको हुनलाई के गर्ने? पहिलो कुरो संसारमा समस्या, म मालिक बन्न चाहन्छु, म परमेश्वर बन्न चाहन्छु, म सबै कुरो मेरो नियन्त्रणमा राख्न चाहन्छु भन्छौँ। त्यो राख्यो भने हामी डरमा जिउनुपर्छ, दिक्कको जीवन जिउनुपर्छ, थाकेको जीवन जिउनुपर्छ, असफल जीवन जिउनुपर्छ। अब यहाँबाट स्वतन्त्र बनेर येशूबाट निको भएको स्वतन्त्र मानिसहरू बन्नलाई के गर्ने? यसको पहिलो औषधि भनेको आफ्नो कमजोरी स्वीकार गर्नुपर्छ। मेरो कमजोरीहरू स्वीकार गरेमा मैले बल पाउँछु। जसरी दाउदले आफ्नो पापहरू परमेश्वरको सामु स्वीकार गर्यो, परमेश्वरले उसका पापहरू परमेश्वरले क्षमा गर्नुभयो। येशू क्रुसमा मर्नु हुँदाखेरि तपाईँले अरू मानिसहरूलाई गरेको नराम्रो व्यवहारहरूको दोषी भावना, तपाईँले सानोमा हुँदाखेरि बुवा आमाप्रति गरेका गलत व्यवहारहरू, तपाईँले के अरे व्यभिचार गर्नुभएको छ भने व्यभिचारका पापहरू, तपाईँले चोरी गर्नुभएको छ भने चोरी गरेका पापहरू, तपाईँको जीवनमा तपाईँले बिगारेका सबै कमजोरी, सबै चोटहरूबाट निको पार्नलाई उहाँ क्रुसमा बलि हुनुभयो। क्रुसको बलिदानभित्र हामी अब स्वतन्त्र बन्न सक्छौँ। अनि यो विचार चाहिँ समाजको नजरमा त्यति लोभ लाग्दो विचार चाहिँ होइन। हामी कमजोर हो भन्ने कुरो स्वीकार गर्ने कुरो चाहिँ समाजमा सिकाउँदैन। हाम्रो देशमा चाहिँ के सिकाउँछ स्कुलतिर? म झुक्दै नझुक्ने नेपालको छोरो भनेर सिकाउँछ। हामी झुक्न जान्दैनौँ, हामी भित्र जल्छौँ। जब हामीले यी कमजोरीहरू स्वीकार गर्छौँ, यसले हाम्रो जीवनमा के अरे यो चाहिँ हाम्रो कमजोरी स्वीकार गर्दाखेरि पहिलो कुरो या तिनवटा है, पहिलो कुरो चाहिँ तपाईँले देख्नुहुन्छ मसँग मेरो विगतलाई बदल्ने शक्ति छैन है। तपाईँ र मसँग चाहिँ हामी कुन घरमा जन्म्यौँ, हामी जीवनमा हामीले कस्तो किसिमका चोट पायौँ, तपाईँको विवाह कोसँग भयो, तपाईँको सासू ससुरा कस्तो पर्यो, ती कुरोहरूलाई बदल्ने क्यापासिटी हामीसँग छैन। तपाईँले जिन्दगीमा अब जस्तो सुकै घृणा गर्नुहोस् तपाईँको भाइप्रति, तपाईँको श्रीमानप्रति, तपाईँको आमा बुवाप्रति, तपाईँको के अरे वास्तविकता बदलिँदैन। अब बदलिने हामी हो। त्यस कारणले तपाईँ र म चाहिँ अब मेरो व्यवहारप्रति जिम्मेवार बन्नुपर्छ। उनीहरूले के गरे त्यो प्रति होइन, तर म मेरो व्यवहारप्रति, जस्तै मेरो बुवाले के गर्नुभयो, मेरो आमाले के गर्नुभयो, ती कुरोहरूप्रति म जिम्मेवार छैन प्रियहरू। तर मेरो आमाले दिएका चोटहरू, मेरो परिवारमा मेरो जीवनमा आएका चोटहरूमा मैले के गर्न छान्ने, निको हुन छान्ने कि त्यही पीडामा डुबेर बस्न छान्ने, त्यो चाहिँ मेरो जिम्मेवार हो। त्यसैले आज म तपाईँहरूलाई त्यही सोध्छु, तपाईँहरू के गर्न चाहनुहुन्छ? अरूले तपाईँहरूलाई गरेको नराम्रो कुरोहरूमा तपाईँ रिसाएर जिन्दगीभरि तपाईँ पनि रिसाएर बस्न चाहनुहुन्छ कि अरूले जेसुकै गरून् म मेरो तर्फबाट म परमेश्वरमा भरोसा राख्छु र निको हुन्छु भनेर छान्नुहुन्छ? अनि प्रियहरू, यसले हामीलाई दुख्छ, तर प्रियहरू बदलावको भावना लिएर बस्यो भने यसले कसैलाई राम्रो गर्दैन। मानिसलाई क्षमा नदिनु, बदला लिनु भनेको अरू मान्छेलाई मार्नलाई आफू विष पिउने र उनीहरू कतिखेर मर्छ भनेर हेरेर बस्नु जस्तै हो। त्यसले उनीहरूलाई मार्दैन, त्यसले तपाईँ र मलाई मार्छ। त्यस कारणले पहिलो कुरो, मसँग मेरो विगत बदल्ने क्षमता छैन। तपाईँको जोसँग बिहा भयो सिद्धियो, तपाईँ जुन परिवारमा जन्मियो सिद्धियो, तपाईँको व्यवहारमा जे जीवनमा जे जे भयो ती कुरोहरू सिद्धियो, त्यो तपाईँले बदल्न सक्नुहुन्न, मैले पनि बदल्न सक्दिनँ। दोस्रो कुरो, मसँग मानिसहरू नियन्त्रण गर्ने शक्ति छैन। हामी आफ्नो बानी आनी बानी त नियन्त्रण गर्न सक्दिनँ भने तपाईँले कसरी अरूको जीवन नियन्त्रण गर्न सक्नुहुन्छ? तपाईँले आफ्नो छोराछोरी नियन्त्रण गर्न सक्नुहुन्न, तपाईँले आफ्नो श्रीमान नियन्त्रण गर्न सक्नुहुन्न, तपाईँले अरू मानिसहरूलाई नियन्त्रण गर्न सक्नुहुन्न। उनीहरूले के गर्छ भन्ने कुरोमा हामी जवाबदेही छैनौँ, तर म को हुँ भन्ने कुरोमा हामी जवाबदेही छौँ भने तेस्रो कुरो, मसँग पापपूर्ण आदतहरू बदल्ने शक्ति छैन। हाम्रो जीवनमा तपाईँको श्रीमती कुट्ने बानी छ, त्यो पाप हो, बाइबलले पाप भन्छ। हाम्रो जीवनमा तपाईँले श्रीमानलाई सराप्ने बानी बोक्नु भएको छ, बाइबलले त्यसलाई पाप भन्छ। तपाईँले मानिसहरूप्रति नराम्रो विचार बोक्ने बानी गर्नुभएको छ, त्यो पाप हो। तपाईँलाई थाहा छ यो राम्रो होइन, तर पनि फेरि तपाईँले गर्नुहुन्छ, किनभने हामीसँग त्यसलाई नियन्त्रण गर्ने शक्ति छैन। सक्ने भए तपाईँले गरिसक्नुहुन्थ्यो, त सक्ने भए तपाईँले अहिलेसम्म तपाईँ बदलिन सक्नुहुन्थ्यो। त्यसैले तपाईँ र म प्रभु बन्ने कोसिस गर्नुहुन्न। तपाईँ र म कमजोर छु, मलाई येशू चाहिएको छ भनेर हामी तृप्त येशूका ग्राहकहरू बन्नु आवश्यक छ। के तपाईँको जीवनमा येशू कुन स्थानमा छ? येशू चाहिँ यसो चाहिँ अब शनिबारमा मलाई एउटा समूह चाहिन्छ, येशू भन्ने एउटा चाहिँ मन्त्र चाहिन्छ, त्यस कारणले चाहिएको हो कि, अथवा तपाईँको अङ्ग अङ्ग, तपाईँको जीवनको पल पल सोच्ने क्षण क्षणमा सबैभन्दा महत्त्वपूर्ण चिज हो। यदि तपाईँले त्यो येशूलाई सबैभन्दा महत्त्व चिज बनाउनु भएको छ भने तपाईँले उहाँलाई प्रेम गर्नुहुन्छ। तपाईँ हिँड्दा र बस्दा उहाँको कुरोहरू तपाईँ र मलाई प्यारो लाग्छ। अनि त्यही येशूले याकुबको किताबमा यसरी भन्छ, बाइबलमा याकुब 4:6 उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्र यस्तो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। परमेश्वरले घमण्डी मान्छेहरूलाई, म गर्न सक्छु, मैले ठिक पार्न सक्छु भन्ने मान्छेहरूलाई विरोध गर्नुहुन्छ। वास्तवमा त्यो विचार बोक्नु हामीले सृष्टिकर्ता परमेश्वरको विरुद्धमा उभिएको हुन्छ। तर अर्कोतिर तपाईँ नम्र बन्नुभयो, प्रभु मलाई तपाईँको सहायता चाहिएको छ भनेर येशू कहाँ जानुभयो भने उहाँले हामीलाई अनुग्रह दिनुहुन्छ। यो अनुग्रह भनेको चाहिँ परिवर्तन हुने शक्ति, बदलिने शक्ति, तपाईँको जीवन बदलिने शक्ति। म के अरे 10 क्लासमा पुग्दाखेरि मेरो उद्देश्य चाहिँ त्यो जसले मेरो आमा लानुभएको थियो त्यो मान्छेलाई काट्छु अनि म जेल जान्छु, मेरो उद्देश्य चाहिँ त्यो थियो। तर जब परमेश्वरको अनुग्रह म माथि रह्यो आयो, तब उहाँले मलाई त्यो विचारबाट परिवर्तन भएर यो विचारमा आए। त्यतिखेर मैले जाँड रक्सी खान्थेँ, परमेश्वरले मलाई बदल्नु भयो, अब म त्यहाँ त्यसको दासत्व म जाँदिनँ। त्यतिखेर मलाई केटी जिस्काउन पायो भने एकदमै मजा मान्थ्यो, तर परमेश्वरले मलाई बदल्नु भयो, अब म दिदीबहिनीहरूलाई दिदीबहिनीहरू भनेर हेर्छु। हो, त्यसलाई भनिन्छ बदल्ने शक्ति। त्यसैले प्रियहरू, एकछिन विचार गरौँ, तपाईँको हृदयभित्र तपाईँले कस्तो चोट बोकेर बसिराख्नु भएको छ, तपाईँ कस्तो कुलधर्म आदतहरूमा बसिराख्नु भएको छ। मेरो काकाले पनि आफ्नो स्वइच्छाले उहाँले रक्सी र चुरोट छोड्ने उहाँले इच्छा गर्नुभयो। उहाँले समुद्रमा गएर कालो बोका काटेर म अब जहाँ रक्सी र चुरोट खाँदिनँ भनेर भन्नुभयो। उहाँले थुप्रैचोटि कसम गर्नुभयो, के अरे कसम खानुभयो देवी देवताहरू भाकेर, तर पनि अझै पनि उहाँले खाइराख्नु भएको छ। 2-3 महिना पछाडि फेरि उहाँ पुग्नुहुन्छ, आज मलाई पिर पर्यो भनेर खानुहुन्छ। तर म उहाँको भतिजलाई प्रभु येशूले बदल्नुभयो र कहिले पनि म त्यसको दासत्वमा बस्नु परेन। अनि त्यसरी नै आज तपाईँ र मेरो जीवनमा पनि तपाईँ कस्तो चोटमा बसिराख्नु भएको छ, त्यसको लागि येशूलाई बोलाउँ। त्यसैले आज हामीले हेऱ्यौँ, हामी निको हुन चाहन्छौँ भने निको हुने मूल बाटोको पहिलो कदम भनेको हामी स्वतन्त्र हुने बाटो खोज्नुपर्छ। स्वतन्त्र बन्ने तरिका म परमेश्वर हुँ भनेर होइन, म परमेश्वर बन्न खोजेर होइन, तर म कमजोर छु, मेरो जीवनमा तपाईँ प्रभु येशू आउनुहोस्, र मेरो जीवनको मालिक बन्नुहोस् भनेर जब तपाईँले सुन्नुहुन्छ, तब उहाँले तपाईँ र मलाई निको पार्न सहायता गर्नुहुन्छ। अनि तपाईँले निरन्तर प्रार्थना गर्नुहोस्। हामी अरू 7वटा पाठहरू, यो निको हुने मूलबाटोको पाठहरू सिक्नेछौँ। यी पाठहरूबाट तपाईँ र हामी निको हुन चाहन्छौँ। र महिमित आशा चर्च, हामीहरू येशूको लागि वकिल, हामी जानेर पढेर लेखेर येशूको बारेमा बोल्ने होइन, तर हामी येशूलाई अनुभव गरेर निको भएर येशूका कुरोहरू यो जीवनमा याद गरेर हामी उहाँको लागि सन्तुष्ट निको भएका ग्राहकहरू बन्न चाहन्छौँ। एकछिन शिर निहुराउँ र तपाईँले भन्न सक्नुहुन्छ, प्यारो प्रभु, मैले लामो समयसम्म मेरो चोटहरू, लतहरू र दुविधाहरू आफै नियन्त्रण गर्न कोसिस गरेँ। जब हामीले नियन्त्रण गर्न खोज्छौँ, यसले हाम्रो जीवनमा सुध्रिनुको सट्टा स्थितिहरूलाई झन् नराम्रो बनाउँदै गए। मेरो स्थिति झन् नराम्रो हुँदैछ। प्रभु, म स्वीकार गर्दछु कि तपाईँ प्रभु हुनुहुन्छ र म परमेश्वर होइन। मसँग मेरो विगतलाई, मेरो इतिहासलाई नियन्त्रण गर्ने शक्ति छैन, अरू मानिसहरूलाई नियन्त्रण गर्ने शक्ति छैन र मेरो आफ्नो पापूर्ण बानीहरूलाई नियन्त्रण गर्ने शक्ति छैन। प्रभु, म बिन्ती गर्दछु, मेरो टुक्रिएको जीवनलाई जोड्नुहोस्, मलाई निको पार्नुहोस् र तपाईँको सन्तुष्ट ग्राहक बन्नलाई मद्दत गर्नुहोस्। प्रभु, तपाईँ परमेश्वरले हाम्रो हृदयमा काम गर्नुहोस्। महिमित आशा चर्च, हामी आफू निको हुन सकौँ र हाम्रो निको भएका परिवर्तित जीवनहरू, स्वतन्त्र जीवनहरू अरू मानिसहरूले देखेका हुन् र हाम्रो स्वतन्त्रता अरू मानिसहरूमा पनि सरेका हुन्। धन्यवाद, आज हामीलाई यसरी सङ्गति गर्ने मौका दिनुभयो। प्रभु, यी भाइ बहिनी, दाई, भाउजू अनि त्यसरी नै सबैको जीवनमा तपाईँ परमेश्वर प्रभु हुनुहोस्। हामीलाई तपाईँको क्रुसको त्यो बलिदानबाट आउने स्वतन्त्रता महसुस गर्नलाई सहायता गर्नुहोस्। हाम्रो जीवन लुकाको किताबमा भने जस्तै यो चाहिँ काँडाले अनि थुप्रै कुरोले जेलिएको होइन, तर यो चाहिँ असल मलिलोमा माटोमा परेको बोट जस्तो बन्न सकौँ। हाम्रो जीवन प्रभु जक्कै जस्तै धन सम्पत्तिबाट स्वतन्त्रता आउँछ भन्दै दुनियाँलाई ठग्दै धन सम्पत्तिको लागि जोत्दै हिँड्ने होइन, तर त्यही जक्कै प्रभु येशू ख्रीष्टमा आफ्नो धन सम्पत्ति बाँड्न र प्रभु येशूलाई आफ्नो जीवनको साँचो धनको रूपमा देख्ने व्यक्ति बन्नलाई हामीलाई सहायता गर्नुहोस्। र हाम्रो चर्च र हामी यो ठाउँमा अरू मानिसहरूको लागि आशाको केन्द्र बन्न सकौँ। प्रभु, हामी अरू आउने पाठहरू हेर्छौँ, उहाँहरूलाई निरन्तर त्यो पाठमा लागिराख्नलाई, आज कतिजना आउनु पाउनु भएन उहाँहरूलाई पनि आउनलाई, अनि हामी सबै निको हुनलाई तपाईँले सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। हुन्छ, सबैलाई परमेश्वरले आशिष दिउन्।